हाम्रो बस्ने तरिका, काम गर्ने तरिकाहरू, अब आजकल यो टेक्नोलोजीको जमाना जसमा अब धेरैजना मानिसहरूको लाइफ नै अब कम्प्युटरसँग र मोबाइलसँग रिलेटेड छ हैन। कम्प्युटरमा काम गर्ने जुन हाम्रो ऊ छ चलन, अब त अहिले त रुटिन नै भइसक्यो, कम्प्युटर नभइकन त अब जीवन नचल्ला जस्तो नै भइसक्यो। कम्प्युटरमा काम गर्दाखेरि अलिकति कम्प्युटरको हाइट र आँखाको लेभल चाहिँ नि एउटै लेभलमा मिलाएर बस्न सक्यौँ भने त्यसले हाम्रो शरीरको बनावटलाई चाहिँ नि मेन्टेन गरेर राख्नको लागि मद्दत गर्छ। धेरैजसो अब ब्याङ्कमा काम गर्ने जुन स्टाफहरू हुन्छन् उनीहरूको दिनभरि कम्प्युटरमा काम हुन्छ र कम्प्युटर काम गर्दाखेरि जिउ चाहिँ नि सिधा नबसेर अलिकति यसो खुम्चिएर बस्ने भएको कारणले गर्दाखेरि यो माथिको घाँटीको तलको भागदेखि लिएर तल कम्मरको भागसम्म नै मसल्स र बोनको बिचमा ब्यालेन्सहरू बिग्रिन्छ, त्यसले गर्दाखेरि पेन हुन्छ हैन। त्यस्तै अब जीवनशैलीमा अब खानासाना खाँदाखेरि अब पलेटी मारेर भुइँमा बसेर सकेसम्म नखाने, डाइनिङ टेबलमा बसेर अग्लो ठाउँमा बसेर खाना खाने हैन। बस्दाखेरि अलिकति सिधा भएर बस्ने हैन, उभिँदाखेरि अलिकति सिधा भएर उभिने, जसले चाहिँ ढाडमा सपोर्ट राम्रो हुन्छ। त्यति गर्नुभयो भने यो ढाडको दुखाइहरूबाट चाहिँ नि मुक्ति पाउन सकिन्छ है। खानपानसँग यसको खासै त्यस्तो रिलेसन त छैन, तर अब जुन खानपानहरू जसले गर्दाखेरि हाम्रो शरीरमा क्याल्सियमको मात्रा, भाइटामिन्सको मात्राहरू राम्रो दिने हैन, त्यस्तो खानाहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तै अब स्मोकिङले गर्दाखेरि हैन, एल्कोहलले गर्दाखेरि हड्डीको जुन क्याल्सियमको कन्टेन्ट हो हड्डीलाई चाहिँ नि कमलो पार्छ क्या। धेरै स्मोकिङ गर्ने मान्छेहरूमा रगतको सञ्चालनहरू बन्द हुने भएको कारणले गर्दाखेरि मसल्सहरूमा विकनेसहरू डेभलप गर्छ, हड्डीहरूलाई कमलो पार्छ। धेरै एल्कोहलहरू खाने मान्छेहरूको हड्डीहरू कमलो हुन्छ हैन। त्यसैले खानपानमा चाहिँ नि अलिकति भाइटामिन्स मिनरल्सहरू पाउने खानाहरूमा चाहिँ नि हामीले ध्यान दिनु पर्यो है। त्यस्तै अब लुगासँग खासै त्यसको सम्बन्ध चाहिँ नि छ जस्तो मलाई लाग्दैन। लुगा चाहिँ नि आफूलाई कम्फोर्टेबल लुगा जुन लगाए पनि खासै केही फरक चाहिँ नि पर्दैन।